दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ हामीलाई अत्याधिक धेरै फाइदा हुने क्षेत्रको रूपमा लिइन्छ लघुवित्त क्षेत्र। र लघुवित्त क्षेत्रको चाहिँ अत्याधिक राम्रो कम्पनीले ठुलो मात्रामा आइपिओ निष्कासन गर्दैछ र जाल्पा सामुदायिक लघुवित्तले चाहिँ आइपिओ निष्कासन गर्दैछ। कहिले गर्छ, कस्तो छ, के छ लगायत कम्पनीका डिटेल्स तपाईहरुलाई जानकारी दिनेछु। त्यसकारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, अहिले नेपाली सेयर बजारमा चाहिँ एकपछि अर्को गर्दै धमाधम आइपिओ निष्कासन गर्ने होडबाजी चलेको छ, किनकि लगानीकर्ताले एकदमै राम्रो रेस्पोन्स दिएका छन्। किन भन्दाखेरि एउटा लघुवित्त अथवा भनौँ एउटा हाइड्रो पावर कम्पनी एक वर्ष अगाडिसम्म चाहिँ आइपिओ निष्कासन हुँदाखेरि फुलफिल हुँदैन थियो। 22 लाख किता मागेको छ भने 22 लाख किता नै बिक्री हुँदैन थियो उसले ल्याएको 22 लाख किताको। तर अहिले यस्तो अवस्था आएको छ, हाइड्रो पावरमा पनि भरेकै दिन अर्थात् पहिलो दिन नै तपाईहरुको यसमा चाहिँ ओभर सब्स्क्राइब भएर जान्छ। 24 लाख किता मागेको छ भने 50 लाख किताको आवेदन पर्छ। किन लगानी गर्ने लगानीकर्ताको सङ्ख्या नि त बढी छ, 20 लाखभन्दा धेरै त लगानीकर्ता नै हुनुहुन्छ। त्यसकारणले आइपिओमा चाहिँ अहिले एकदमै ठुलो क्रेज रहेको छ र तपाईहरु आइपिओ मात्रै होइन, परिवारका सम्पूर्ण सदस्यहरूको डिम्याट मेरो सेयर बनाएर चाहिँ दोस्रो बजार पनि छिर्ने कोसिस गर्नुहोला। सम्पूर्ण नेपालीहरूले चाहिँ नेपाली सेयर मार्केटलाई माथि उठाउनुपर्छ र सेयर बजारमा चाहिँ सबैको पहुँच हुनुपर्छ र सबैले लगानी गर्न पाउने एउटा सरल र सहज क्षेत्रको रूपमा विकास भयो भने मात्रै सार्थक सम्भव छ अथवा भनौँ समृद्धि चाहिँ सम्भव छ। र जाल्पा सामुदायिक लघुवित्त संस्थाले चाहिँ आइपिओ निष्कासन गर्दैछ र जाल्पा सामुदायिक लघुवित्त संस्था भनेको नेपाल राष्ट्र बैङ्कबाट चाहिँ घ वर्गको इजाजत प्राप्त एउटा यो वित्तीय संस्था हो हैन। लघुवित्त संस्था भन्ने बित्तिकै यसमा अत्याधिक फाइदा हुन्छ। हामीले सम्पूर्णलाई थाहा छ, 1000 रुपियाँको आइपिओ 10 किता भरेको 20,000, 25,000, इभन भनौँ 40,000, 50,000 सम्म पुग्छ है। लघुवित्त क्षेत्र त्यस्तो फाइदा हुन्छ, त्यस कारणले त यसमा क्रेज धेरै रहन्छ। र यो जाल्पा सामुदायिक लघुवित्त संस्था भनेको 20वटा जिल्लामा कार्यक्षेत्र भएको एउटा कम्पनी हो र कास्कीको पोखरा महानगरपालिकाको सिमला चौरमा प्रधान कार्यालय भएर 20वटा जिल्लामा चाहिँ यसले यसको आफ्नो व्यवसाय, लघुवित्त व्यवसाय चाहिँ सञ्चालन गर्दै आएको संस्था हो, लघुवित्त संस्था हो। अब मोटामोटी रूपमा हेर्दाखेरि कम्पनीले राम्रो पर्फर्मेन्स गरेको देखिन्छ। यो दोस्रो त्रैमासिकसम्मको है, यो अनअडिटेड भन्नुको कारण यो फाइनलाइज भइसकेको छैन। त्यस कारणले गर्दाखेरि जब यस्ता वित्तीय सूचकहरू हुन्छन् यी चाहिँ एकदम भेरिफाइड हुनुपर्छ र ती भेरिफाइड भएपछि मात्रै तपाई हाम्रो अफिसियल हुन्छ। यो अडिट भएर जब अडिटले यसलाई भेरिफाई गर्छ, अडिट भएपछि मात्रै यो भेरिफाइड हुन्छ र अडिट नगरिकन यो अनभेरिफाइड हुन्छ। र यसैको आधारमा हेर्ने हो भने हाम्रो नेट प्रफिट पनि यसले बढाउँदै लगेको 4 करोड 42 लाख रुपियाँ पुर्याएको छ। यसमा चाहिँ तपाईहरुले पछाडि 3वटा शून्य थपेर रिडिङ गर्नको लागि म अनुरोध गर्छु, कतिजनालाई थाहा नहुन सक्छ हैन। र हामीले हेर्ने भनेको यस्ता लघुवित्त संस्थाको एनपिएल, नन पर्फर्मिङ लोन हो र यो चाहिँ बढ्दै गएको छ भने खराब कर्जा भन्छन् नेपालीमा हैन। यो खराब कर्जा बढ्दै गएको छ भने एकदम घाटा हुन्छ। हेर्न सक्नुहुन्छ प्रिभियस र यो त्योभन्दा अगाडिको जम्मा 3वटा क्वार्टरको पहिलो, दोस्रो र हेरौँ है यहाँ अहिलेसम्मको क्वार्टरसम्म आइपुग्दाखेरिको दोस्रो क्वार्टरको यहाँ भयो अहिलेको र अगाडिको क्वार्टरदेखिको हेर्दाखेरि चाहिँ हेर्नुहोस् अहिलेको भन्दा पहिलेको चाहिँ क्रमशः यो चाहिँ सुधार हुँदै गएको अवस्था हामीले देख्न सक्छौँ। पहिलेको भन्दा अहिले चाहिँ अघिल्लो क्वार्टरको भन्दा अहिले चाहिँ केही अलिकति प्रतिशतमा सुधार गरेको नन पर्फर्मिङ लोन अहिले 3.38% छ भने योभन्दा अगाडि चाहिँ 3.49% थियो। त्यस कारणले अलिकति सुधार भएको हामीले देख्न सक्छौँ। यो पनि राम्रो पक्ष हो र नाफा पनि बढाउँदै लगेको छ। यसका अन्य सूचकहरू देख्न सक्नुहुन्छ। अब यो कम्पनीले हामी जस्तो पब्लिक माझ आइपिओ लिएर आउँदैछ र जाल्पा सामुदायिक लघुवित्त संस्थाले चाहिँ आइपिओ हामी जस्तो पब्लिकमा चाहिँ 5,22,000 किता लिएर आउँदैछ। भोल्युमको हिसाबले सानो हो, तर जसलाई पर्छ नि पर्नेलाई एकदमै राम्रो फाइदा हुन्छ। र संस्थाको हालको कुरा गर्ने हो भने पुँजी 10 करोड 78 लाख रुपियाँ पुँजी रहेको छ र यसमा चाहिँ थप 5,22,000 किता सर्वसाधारणलाई सेयर निष्कासन गरे पश्चात यसको हेर्ने हो भने मोटामोटी 16 करोड रुपियाँ पुग्ने देखिएको छ। र जारी गर्न लागेको सेयर चाहिँ यो प्रभु क्यापिटल लिमिटेडले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम गरेको छ र भर्खरै यसले सम्झौता गरेको छ आइपिओ निष्कासनको लागि र बिक्री प्रबन्धकले चाहिँ दोस्रो बजारमा बिक्री वितरण सम्बन्धी सम्पूर्ण काम गर्छ र चैत्र 5 गते शुक्रबार चाहिँ यसको जालपा लघुवित्त संस्था लिमिटेडको प्रधान कार्यालय सिमलचौर पोखरमा चाहिँ यो सम्झौता भएको थियो। प्रभु क्यापिटल लिमिटेडको तर्फबाट र कम्पनीको तर्फबाट चाहिँ यसरी कार्यकारी अधिकृत सिइओहरूको चाहिँ यो सम्झौता भएको थियो र यही सम्झौता मार्फत चाहिँ यसको आइपिओ निष्कासन हुने पक्का भएको छ, बिक्री प्रबन्धक तोकेको छ। र लघुवित्त सेक्टरको के हुन्छ त भन्दा यिनीहरूले सुरुमा यसरी बिक्री प्रबन्धक तोक्छन् र त्यस पछाडि इक्रा मार्फत अथवा केयर रेटिङ मार्फत यसलाई रेटिङ गराउँछन्। रेटिङ सम्पन्न गरेपछि धितोपत्र बोर्डमा आवेदन दिन्छन्। धितोपत्र बोर्डमा आवेदन दिएपछि कागजात यसका प्रक्रियाहरू पुरा भएको छ भने त्यहाँबाट तत्काल इजाजत पाएर नेपाली सेयर बजारमा भित्रिन्छ। त्यसकारणले यस्ता लघुवित्तको आइपिओ चाहिँ तत्काल नेपाली सेयर बजारमा भित्रिन्छ। हामीले यो कुरामा कुनै पनि विलम्ब गर्नु पर्दैन। जति पनि लघुवित्त संस्थाहरू हुन्छन् तत्काल लघुवित्त संस्थाको आइपिओ आउँछ। त्यसकारणले हामी तयार भएर बसौँ। अन्य फेरि सेवनको पाइपलाइनमा चाहिँ धेरैवटा रहेका छन्। धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्ने 2 करोडभन्दा धेरै किता चाहिँ आइपिओ निष्कासन हुँदैछ र मोटामोटी एउटा परिवारको 4-5 जना सदस्यले भर्नुभएको छ भने 2 जना अथवा भनौँ एकजनालाई चाहिँ कुनै न कुनै बेला पर्न सक्छ। त्यसकारणले हामी अलर्ट रहनुपर्छ। अब यसले नै तत्काल नेपाली सेयर बजारमा आइपिओ ल्याउँदैछ भन्दै म यो भिडियो अन्त्य गर्न चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभएकोमा हवस् त धन्यवाद।